गोडा बन्ने ठाउँ जस्तो हिँड्नै रोगी भुल्छ, यसको पनि उही चाल लामखुट्टेले सार्ने, हल नचल बनाएर आखिरीमा मार्ने। क्युलेक्स भन्ने पोथीले यो परजीवी दिन्छे, 10 देखि 15 दिनमा लक्षण पनि लिन्छे। ज्वरो आई कपाल दुख्ने, हात गोडा लुच्ने, डाबर उठी छालामा हातले सदा पुछ्ने। अन्डकोश लिम्फनली सुनिएर आयो, मांसपेशी दुख्न लाग्यो, कस्तो दुःख पायो। धेरै पछि पिसाब सेतो, ज्वरो घट्न बढ, औलो जस्तै रोकथाम माथिको गीत पढ बाबु, माथिको गीत पढ। कि त लुगा टम्मै लाऊ, यसले खोज्छ दाउ, कि त लुगा टम्मै लाऊ, यसले खोज्छ दाउ। रगत मात्र खायो हुन्थ्यो, रोगै सार्ने राहु, हाम्रो रोगै सार्ने राहु। टोकेपछि मार्छु भनी कोने हुने घाउ, दिनमा भन्दा खेल्छ यसले रातमा लुकी माउ, हौलाई रातमा लुकी माउ। हजुर धन्यवाद। कतै अरू अरू हाम्रा दाजुभाइ छन्, जस्तो यो ठाडो भाकाको कार्यक्रम राखियो त्यस्तै काठे भाकाको राखौँ। यो ठाडो भाका मात्रै होइन, नानीलाई भाका कहाँ गयो बुहारीलाई खै थाहा छ? छैन। नानीलाई हरायो, गुरुङमा नि हरायो, बाहुनमा नि हरायो, छैन। हो यसरी हाम्रा पुराना संस्कारहरू छोडिदिनाले अहिले मम र ड्याड भन्ने छोराछोरी उत्पादन भए, बेलायततिर गए, अमेरिकामा रहने भए। हाम्रा घर जम्मै खाली छन् माननीयज्यूहरू, यसो गाउँतिर पस्नुहोस् त कुन हालत छ। स्याल पनि छैन गाउँमा, के बास बस्छ अब थोत्रो भएर सकियो। यो कुरा विचार राखिदिनुहोस्, मेरो अनुरोध। अर्को कुरा ज्येष्ठ नागरिकको हविगत, हुन त यो ज्येष्ठ नागरिकको अध्यक्ष र त भन्नु होला, त्यो पनि केही भएन हुँ। ज्येष्ठ नागरिकको हविगत हेर्नुहोस् त, गाउँमा 3000 रुपियाँ हामीले महिनाको दिएछौँ, 5 पुर्याउँछौँ भनेर भन्नुभएको छ, धन्यवाद दिनै पर्यो। तर त्यो 3000 रुपियाँ सही मात्रै लाउने हो, बुढाबुढीले भेट्टाउँदैन। कहाँ गएको त्यो बुहारीले लान्छन्, आँखा तर्छन्, छोराले लान्छ, मुड्की पार्छ, सकिएन त। खाइछौ नि पेटभरि दाल र भात किन करायो कि भन्छ। त्यो कुरामा हेर्नुमा छ, ज्येष्ठ नागरिकलाई दिवा सेवा केन्द्र सरकारले दिएछ, त्यहाँ भजन कीर्तन हुन्छ। तर धर्मनिरपेक्ष भयो बरीलाई, अमेरिकातिर धर्म गयो बरीलाई, अनि त्यहाँ तिनलाई भोकाउँछन्, त्यहाँ लाने बाटो छैन, त्यहाँ लाने साधन छैन। हजुर म त्यही भित्र पिल्सिएको हुनाले ठुला मान्छे आयो बेला यसो रेल्या मात्रै हो, यसो कुरा दुई चार शब्द खेल्या मात्रै हो, अब पेल्ने त उहाँहरूकै कुरा हो, जे गर्नु होला गर्नु होला। अब मलाई गुरु भनेर सम्झौता के अरे सम्बोधन गर्नुहुन्छ यहाँ माननीयज्यू, तर उहाँलाई मैले धेरै पटक अनुरोध गरेको छु, गऱ्यो गऱ्यो हुन्छ हुन्छ बाबा हुन्छ, कति कराएको यो बुढो गुरु पो भन्नुहुन्छ। अब म त बुढो गोरु पो भएँ अहिले। त्यसो भएको हुनाले अब होला भन्ने आशा राख्नु परेन। उहाँ चितीदेखि यो धेरै वर्ष म भएन हजुर, 78 वर्ष हो, 78 वर्षको लाउरे केटो आछु म यहाँ पनि। तर खास गरी एउटा के भयो भन्नु होला नि, देखावटी भयो क्या, सबै कुरा देखावटी भयो, आत्मीयताको कुरा कम भएको छ। यो कुरा पुरा होस्। र अर्को कुरा एउटा मैले, मेरो मुख साह्रै छुचो छ, मेरी आमाले बेसरी सेकिदिनु भएको छ केटकेटीमा, त्यो छुचो मुखले भन्नै पर्ने भयो। आज पनि नरिसाइदिनु होला, पहिले माफ माग्छु। हाम्रा पूर्णबहादुर सुबेदार भन्ने माननीय नै हुनुभयो, जिल्ला सभापति नै हुनुभयो। उहाँ भन्ने गर्नुहुन्थ्यो 10 बजे मेला अन्त मिटिङमा उपस्थित हो भनेर बोलायो, ठ्याक्कै 1 बजे 3 बजेसम्म आइरहन्छ। उही आएर के भन्छ, ल म त चाँडो जानु पर्यो, सही गर्नु पर्यो, खै कापी कहाँ छ भन्छ। त्यो क्रोनोग्राफ घडी किन बाँधेको 5-6 हजारको? त्यो बेला कालमा पनि बान्ने बेला घडी क्रोनोग्राफ बान्ने, आउने बेला 3 बजे मिटिङमा आउने भन्नुहुन्थ्यो। मलाई सर झर्लङ्ग लाग्छ। जस्तै हो।
हाम्रा अतिथिवर्गहरूलाई सबै बराबर हुन्, हुन त पाँचै औँला त बराबर छैनन् के भनेर, तर जहाँ भनेर तोकिएको हो त्यो बेला त्यहाँ कार्यक्रम गराइदिनु होला। र फर्किँदाखेरि सबैलाई मन राख्दै राख्दै जानुभयो भने अहिले टाढाबाट यहाँ गीत गाउन भनेर कसिएर आएका दिदीबहिनीहरू वाल्ल परेका घर जाने यहीँ बसिरहनु त हो। यस्तो अब आइन्दा त किन होला र नहोला, यो छुचो मुखले आमाले सेकिदिया भएर व्यक्त गरे हौँ। यसैले सम्पूर्ण अतिथिहरूलाई यो माइक पाएको नि हाम्रा यो संस्थानका दुईटा उपाध्यक्षले आज गएल परे भएर भेट्टा हो, मैले भेट्टाउनु थिइनँ। त्यसै भएको हुनाले यो छुचो मुखलाई यहीँ थाती राखेर सम्पूर्ण कार्य सफलताका साथ पनपक्ष रहित मेरा कृष्ण भाइ आउनुभएको छ, लोकगीतका प्रमुख। अब उहाँ दुधको दुध पानीको पानी छुट्टिएला, यसलाई 5 अङ्का बढी हालिदियो भनेर यहाँ कसैले धम्काएर नलाइदिनु होला। त्यति भन्दै म दुईटा शब्द यहीँ छोड्छु। मैले गरेर भने गल्ती मलाई यही आँगनमा छोडिदिनु होला, लिएर जानुभयो भने म बाँच्दिनँ है। म जय होस्।